नमस्ते साथीहरू, कृषिका कुरा अनलाइन टिभीमा यहाँहरू सबैलाई स्वागत छ। सधैँजसो आज पनि मैले अलिकति नयाँ विषय, थोरै समयको नयाँ विषय लिएर प्रस्तुत भएको छु। आजको विषयवस्तु अहिले असार लाग्न लाग्यो। हामी नेपालीहरूले धेरै ठाउँमा सुन्तलालाई अत्यन्त महत्त्व दिएका छौँ र हामीले सुन्तला खेती पनि नेपालको एक नम्बर खेतीको रूपमा सुन्तला खेती विकास पनि भएको छ। धेरै कृषकहरूले सुन्तला लगाउनु पनि भएको छ। मैले आज देखाउन खोजेको एउटा नयाँ प्रजातिको सुन्तला जो गमलामा पनि लगाएर प्रशस्त फलाउन सकिन्छ, त्यस विषयमा मैले यहाँलाई सानो जानकारी दिन मात्रै खोजेको छु। भिडियोलाई सुरु गरौँ है त। यो उन्सु जातको सुन्तला हो। यो जापानिज उन्सु भनेर हामीले भन्छौँ। यो यत्रो सानो गमलामा, यो गमला हेर्नुहोला, यो गमलामा यो लटरम्म फलेको छ र यो भदौमा पाक्छ। यो अरू सुन्तलाहरू हाम्रो कार्तिक मङ्सिरमा पाक्छ, यो सुन्तला भदौमा पाक्छ। भदौमा दसैँभन्दा अगाडि नै यसले चाहिँ खान दिइसकेका हुन्छ। गर्मीको बेलामा यो सुन्तला पाक्नु, खान पाइने र यो अत्यन्त रसिलो मिठो पनि हुन्छ। यो सुन्तला गमलामा पनि लगाउन सकिने, गमलामा यसरी लगाएर फलाउन पनि सकिने र भदौमा पनि मजाले पाक्ने र खान पाइने यो उन्सु जातको जापानिज सुन्तला यो सबै किसानहरूले यो कुरामा थाहा नपाएर नलाउनु भएको भएदेखि लाउन र यो आफ्नै घरमा लगाएर फलाएर खान पनि मैले अनुरोध गर्न चाहेँ। आजको सानो टिप्स, यो सुन्तला हामीले मन पराएका छौँ, घरमै फलाएर सुन्तला खान मिल्ने सुन्तला यो उन्सु जातको, त्यो पनि भदौमा पाकेर खाने सुन्तलालाई मैले यहाँहरूको अगाडि आज प्रस्तुत गरेँ। भिडियो कस्तो लाग्छ? भिडियोलाई मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।